भित्रभित्रै दुख्दैछु। तिमीले दिएका चोटहरूले भित्रभित्रै दुख्दैछु म, जरा काटिएको पकैना झैँ दिनरात सुक्दैछु म। तिमीले दिएका चोटहरूले भित्रभित्र दुख्दैछु म, जरा काटिएको पकैना झैँ दिनरात सुक्दैछु म। नसोधे हुन्थ्यो सोधिरहन्छौ हिजो आज के गर्छौ, नसोधे हुन्थ्यो सोधिरहन्छौ हिजो आज के गर्छौ भनी तिमीले दिएको रुमालले तिमीले दिएको आँसु पुस्दैछु। तिमीले दिएको रुमालले तिमीले दिएको आँसु पुस्दैछु। अर्को मुक्तक। रातको 12 बजेपछि सहरमा सुनसान सुरु। रातको 12 बजेपछि सहरमा सुनसान सुरु भयो। चितामा मान्छे पुगेपछि उसको गुणगान सुरु भयो। रातको 12 बजेपछि सहरमा सुनसान सुरु भयो। चितामा मान्छे पुगेपछि उसको गुणगान सुरु भयो। जसको कुनै नाम छैन उसलाई डर हुन्न, जसको कुनै नाउँ छैन उसलाई डर हुन्न। जब नाम चल्यो सम्झ बदनाम सुरु भयो, जब नाम चल्यो सम्झ बदनाम सुरु भयो। शिव खेराले भन्नुभएको छ, तिमी अरूको नजरमा पर्न चाहन्छौ भने अरूले गरे जस्तै काम गर, तर फरक तरिकाले गर। मैले पनि एउटा मुक्तक लेख्ने बेलामा फरक शैली के अप्नाएको छु भने म चौथो लाइन चाहिँ पहिला लेख्छु, त्यसमा सन्तुष्ट भएपछि मात्र अरू लाइन लेख्छु। शिव खेराको भनाइलाई पछ्याउँदै। अब यो चरणको तेस्रो मुक्तक। एकै दिनमा जानुपर्छ जन्त र मलाम कहिले, एकै दिनमा जानुपर्छ जन्त र मलाम कहिलेकाहीँ, फुल बन्छ यही मन र बन्छ फलाम कहिलेकाहीँ। एकै दिनमा जानुपर्छ जन्त र मलाम कहिलेकाहीँ, फुल बन्छ यही मन र बन्छ फलाम कहिलेकाहीँ। अनुहारमा पटक पटक थुक्न मन लाग्ने मान्छेलाई पनि, अनुहारमा पटक पटक थुक्न मन लाग्ने मान्छेलाई पनि यो जिन्दगी हो दोस्त गर्नुपर्छ सलाम कहिलेकाहीँ। एउटा भनाइ छ, यदि तिमी आफ्नो जिन्दगीलाई परिवर्तन गर्न चाहन्छौ भने त्यो मान्छे एउटा यस्तो मान्छे खोज जुन मान्छे तिमी ऐनामा हेर जो देख्छौ त्यही हो तिम्रो आफ्नो जिन्दगी परिवर्तन गरिदिने मान्छे। अर्थात् आफू बाहेक अरूले आफ्नो जिन्दगी परिवर्तन गर्न सक्दैन। यो ऐना सम्बन्धी मुक्तक। हिजो आज तँ त साह्रै बेइमान भइस ऐना, हिजो आज तँ त साह्रै बेइमान भइस ऐना, मेरो चिज मेरै विरुद्धमा गइस ऐना। हिजो आज तँ त साह्रै बेइमान भइस ऐना, मेरो चिज मेरै विरुद्धमा गइस ऐना। कति धेरै खुसी थिएँ आफूलाई जवान ठान्दा, कति धेरै खुसी थिएँ आफूलाई जवान ठान्दा, सोध्दै नसोधी तैँले मेरो उमेर भन्दिस् ऐना, सोध्दै नसोधी तैँले मेरो उमेर भन्दिस् ऐना। हिजो आज तँ त साह्रै बेइमान भइस। धन्यवाद।